एक नम्बर प्रदेशको व्यापारिक मार्ग विस्तार आयोजना अन्तर्गत आर्थिक वर्ष 2069/70बाट सुरु भएको रानीदेखि धरानसम्मको 49 किलोमिटर राजमार्ग 6 लेन बनाउने काम अझै सकिएको छैन। गत आर्थिक वर्षमा योजना सम्पन्न हुनुपर्नेमा अहिलेसम्म 16.5 किलोमिटरको त ठेक्का समेत लागेको छैन।
कोशी राजमार्ग अन्तर्गत विराटनगरको बरगाछीदेखि दुग्ध विकास संस्थानसम्मको 3 किलोमिटर सडक 2072 साल असार मसान्तमा सकिनु पर्ने थियो। तर काम सकिनुपर्ने अवधि सकिएको 4 वर्ष बिते, तर काम भने 59% मात्र सकिएको छ। विराटनगरको रानीदेखि तरहरासम्मको 32.5 किलोमिटर सडक 13वटा टुक्रामा विभाजन गरेर विभिन्न निर्माण कम्पनीलाई काम गर्न दिइएको छ। सबै टुक्राको अवस्था उस्तै छ। ठेकेदार कम्पनीका अधिकारीहरू भने विभिन्न बहानाबाजीमा व्यस्त छन्।
सबभन्दा बिजुली, खानेपानी, त्यो सबै साइट क्लियरेन्स गर्ने काम हाम्रो होइन होला, निर्माण व्यवसायीको। यो काम भनेको कि त प्रोजेक्टको कि त स्थानीय लेभलमा मेयर साहबको, मुख्यमन्त्रीको, यी सबै कुराहरू भयो भने हामी 6 महिनामा अहिले हामीले जुन जति ठाउँमा 12-13 वटा प्याकेज छ, 6 महिनामा पिच हुन्छ गर्न सक्छौँ।
खानेपानी, नेपाल टेलिकम, नेपाल विद्युत प्राधिकरणका अधिकारीहरूले भने पोल सार्ने लगायतका काम आयोजनाकै भएको बताएका छन्। निर्माण कम्पनीले पोल सार्ने भनेको बेला प्राविधिक खटाएर सहजीकरण गर्ने गरेको नेपाल विद्युत प्राधिकरणका अधिकारीको दावी छ।
यसमा विद्युत प्राधिकरणको रोल भनेको खालि एउटा के हो भने पोल स्थानान्तरण गर्दाखेरि हामीले सटडाउनको व्यवस्था टाइमली मिलाइदिनु।
प्रदेशकै गौरवको यो आयोजनाको काम छिटो सक्न यसअघि दुई पटक बसेको सरकारवालाहरूको बैठकको निर्णय समेत कार्यान्वयन नभएको भन्दै मुख्यमन्त्री शेरधन राईले असन्तुष्टि जनाएका छन्। मुलुकका सबै आयोजना यस्तै अव्यवस्थित तरिकाले बन्ने भन्दै आयोजना प्रमुख बद्री प्रसाद शर्माले यो आयोजनामा मात्र लापरवाही भएको रूपमा बुझ्न नहुने तर्क गरेका छन्।
सबैलाई के आग्रह गर्न चाहन्छु भने नेपालमा हुने लगभग प्रोजेक्टहरू यस्तै हो। फेरि यो नसोच्नु होला यो मात्रै अनम्यानेज वेमा बनेको हो अनि चाहिँ एकदम प्लान्ड वेमा हुन्थ्यो भन्ने पनि होइन। यसमा हडलहरूसँग र यसमा चाहिँ कामको कन्सिक्वेन्सेस नमिलेकोसँग र यसमा भएका बिजुलीका पोल, खानेपानी र ढलको निकास सँगसँगै नहुनुसँग पनि यो सम्बन्धित भएको भएर मैले यसमा जोड दिएको छु।
सबै आयोजना अव्यवस्थित रूपमा नै बन्दै आएका छन् भनेर तर्किने कर्मचारीलाई समयको महत्त्व दर्शाएर जिम्मेवार नबनाउने हो भने यस्ता योजनाहरू थप अस्तव्यस्त हुँदै जाने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।